Hello, welcome back to my channel. फेरि पनि मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको अर्को नयाँ मेरो भिडियोमा चाहिँ यहाँ मेरो फार्मको दैनिकीलाई यहाँहरूलाई देखाउन लागिरहेको छु। आज चाहिँ मैले यहाँहरूलाई मेरो फार्मको पेरिफेरीमै भिडियोहरू बनाएर देखाउनेछु। अनि आज चाहिँ बिहानको अहिले चाहिँ अब 7 बजिरहेको छ। अनि कुखुराको दाना पानी गर्नको लागि चाहिँ लागिरहेको छु। घाम एकदम चर्को लागिरहेको छ घाम चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ पानी भरिँदैछ। पानी भरेर चाहिँ लगेर कुखुरालाई दिइन्छ। यो भाँडाहरू सफा गरिसकेर चाहिँ दिएको। यो कुखुरा निस्किसक्यो, कुखुरा निस्किसक्यो। अनि यो कुखुराकै मलमा फलेको यहाँ देख्न सक्नुहुन्छ। काँक्राहरू यसरी चाहिँ फलिरहेको छ गाइस। कुखुरा पनि बाहिर निस्किँदैछ। भित्रतिर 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 छिटो बन्द गर, ढोका बन्द गरेर निस्किहाल्छ नि। पर्दैन पर्दैन, बन्द गरेर बन्द गरेर। फेरि पनि यो खोर्सानी बारीभित्र चाहिँ झार पलाएको थियो। झार चाहिँ उखेलेर यसरी यो झार चाहिँ उखेलेर अब यो झार चाहिँ फेरि उता कुखुरालाई दिइराखेर चाहिँ त्यहाँदेखि चाहिँ खाना खानु जानुपर्छ होला, भोक लागिसक्यो। तलतिर घाँस काट्यो, बाख्रालाई घाँस दियो, यताउता खोर्सानी गोड्दा गोड्दा ढिलो भयो। त्यो खोर्सानी गोडेर आएको त्यो झार पनि खेर जाँदैन यदि कुखुरा पाल्यो भने। हेर्नुहोस्, म कुखुरालाई खुवाउँछु। बिस्तार गरेर हर्सिन्छ है, नटोकै त्यति धेरै लामो लामै छोड न। सब कुखुरा हस्काएर कहाँ पुरै भयो। के गरेको तिमीले? यसरी चाहिँ सुँगुरलाई फर्सीको पात पनि खुवाउने गरेको छ। घाँस काटेर जस्तो यहाँको फर्सीको पातहरू जस्तो छ, त्यो फर्सीको पात काटेर ल्याएर चाहिँ त्यो सुँगुरलाई पनि खुवाउने गरेको छ। खुब खुसी मानेर खान्छ। यो चाहिँ फर्सीको उसको लागि हेल्दी पनि भयो यो माउको लागि। सो यस्तै छ सुँगुरलाई। यहाँ पनि एउटा छ भने अब फेरि अर्को ठाउँ पनि खुवाउनु पर्नेछ।
यहाँनिर चाहिँ मैले तपाईँहरूलाई मेरो फार्मको दैनिकी सँगसँगै दैनिकी भ्लग सँगसँगै चाहिँ एउटा यो थैलोमा चाहिँ मेरो च्यानलको लागि केही राम्रो कन्टेन्ट चाहिँ अथवा बनाऊ भन्ने उद्देश्यले चाहिँ एउटा ग्याजेट यहाँहरूलाई मैले दिन लागिरहेको छु, देखाउन लागिरहेको छु। त्यो ग्याजेटमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो सेतो थैलोभित्र थैलो राख्दा राख्दै कालो भइसक्यो। त्यो थैलोभित्र चाहिँ एउटा DJI gimbal छ, जुन चाहिँ मैले गिफ्टको रूपमा पाएको हो। यो गिम्बल चाहिँ तपाईँहरूलाई म देखाउन लागिरहेको छु। यो गिम्बलबाट चाहिँ भिडियो राम्रो राम्रो बनाउनको लागि, अनि यो चाहिँ पोर्टेबल रहेछ, अनि यो अटो रोटेसन पनि हुने रहेछ। धेरै फाइदाहरू रहेछ, तर चलाउन चाहिँ गाह्रो छ। यहाँ देख्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई चाहिँ यहाँ देखाउनेछु। यो DJI gimbal चाहिँ यस किसिमको छ। यो DJI gimbal थैलोभित्र थियो। यो DJI गिम्बलमा चाहिँ ट्राइपड पनि छ, तल्लोपट्टि खुट्टामा घुमाएर स्ट्यान्ड राख्न मिल्ने पनि रहेछ। अनि माथिपट्टि चाहिँ के छ भन्दाखेरि चाहिँ मोबाइल अड्याउने पनि छ।
यो चार्ज गरेर चलाउने हो। यो चाहिँ चार्ज गर्ने, त्यसपछि चार्जेबल हो, अटो रोटेट। यसरी तल ट्राइपड खोलेर चाहिँ टेबलमा राखेर पनि गर्न सकियो। अनि आफूले काम गर्ने गरेको ठाउँमा राखेर चाहिँ यो अटो रोटेसनमा राखेर हामी जता जता काम गर्दै गयो त्यता त्यता घुम्ने पनि रहेछ यो। अनि यो यस्तो किसिमको छ। यहाँ यसरी मोबाइल हालेर चाहिँ हामीले भिडियोहरू खिच्न मिल्ने रहेछ। मलाई क्लियरली यो चलाउन त आइरहेको छैन, म पनि युट्युब च्यानलबाट चाहिँ सिकिरहेको छु। एकदमै राम्रो,
यो चाहिँ एकदमै राम्रो पनि छ। अनि जुन यो गिम्बलमा मोबाइल यसरी राखेर चाहिँ अब यहाँ अन गरिसकेपछि त्यहाँदेखि चाहिँ यहाँनिर अब चलाउन सिक्नुपर्ने रहेछ। चलाउन सिकिसकेपछि चाहिँ यो यताउता सरर चाहिँ यो रोटेट हुने खालको अटो रोटेट रहेछ, अटो मोसनमा चल्ने रहेछ। जस्तो कि तपाईँ एकपट्टिबाट काम गर्दै जाँदाखेरि मोबाइल पनि आफै नै सरर घुम्दै यसरी जाँदो रहेछ। भन्नुको मतलब चाहिँ तपाईँले एक ठाउँ स्ट्यान्डमा राखेर त्यसपछि तपाईँ कता काम गर्नुहुन्छ त्यता त्यतै चाहिँ यो क्यामेरा चाहिँ घुमिकन यो तपाईँलाई रेकर्ड भनौँ न त्यो क्याप्चर गर्ने काम गर्दो रहेछ। यो त एकदमै राम्रो रहेछ। यो आफू एक्लैले भ्लगिङ गर्नको लागि चाहिँ अथवा आफूले काम गर्दै गर्दाखेरि खिच्नका लागि चाहिँ यो अहिलेको जमानामा चाहिँ यो एआई को जमानामा यो एआई पोर्टेबल एकदमै राम्रो गिम्बल रहेछ। यो चाहिँ मेरो अस्ट्रेलियामा बस्ने ट्रेकिङ जाँदाखेरि भेटेको साथीले चाहिँ अनि गिफ्टको रूपमा दिनुभएको हो। भन्दाखेरि पनि एउटै मैले ट्रेकिङ जाँदै गर्दाखेरि चाहिँ मसँगै ट्रेकिङ गएको साथीले चाहिँ मलाई गिफ्ट गरेको, तिमी भिडियोहरू बनाउन मन पराउँदो रहेछौ, त्यो कारणले गर्दाखेरि यो मैले त महँगो त महँगै परेको छ, यद्यपि तिमीले राम्रो भिडियोहरू बनाऊ, तिमीलाई यो राम्रो हुन्छ भनेर चाहिँ उसले मलाई एउटा गिफ्टको रूपमा दिएको हो। अनि यो ट्राइपोड हो, यो चाहिँ तल स्ट्यान्डमा टेकाएर राख्नका लागि मिल्यो। अनि जुन चाहिँ यो तल्लोपट्टि ग्रुप कसेर राख्न पनि मिल्यो। अनि एकदमै खुसी छु, यो साथीले मलाई गिफ्ट गरेको छ, यो गिम्बल दिएको छ युट्युब कन्टेन्टको लागि। अब धेरै धेरै भ्युज कमाउनका लागि त होइन, हो त्यो पनि हो, तर पनि भ्युज त आउँदैन। यद्यपि यो भिडियोलाई चाहिँ आफ्नै भिडियोलाई चाहिँ 2 वर्ष पछाडि अथवा 5 वर्ष पछाडि फर्केर हेर्दाखेरि चाहिँ एउटा राम्रो मेमोरी हुने रहेछ अनि आफूलाई मजा लाग्दो रहेछ। सपोज तपाईँले पनि 5 वर्ष अगाडि खिचेको फोटो अहिले हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई त्यो पुरानो दिनका यादहरू आउँछन्। यस्तै गरिकन एउटा मेमोरीको लागि पनि भए पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले युट्युबमा कन्टेन्टहरू भन्दा पनि भ्लगिङहरू बनाइरहेको छु। छिटो छिटो बनाउन त सकिरहेको छुइनँ, तर पनि कोसिस जारी राखिरहेको छु। यस्तै छ, यहाँहरूले पनि मनपर्छ भने साथ सपोर्ट गरिदिनु होला। जो पनि भिडियोलाई म कन्टिन्यू गर्ने नै छु। अनि मेरो यो गिफ्ट दिने साथीलाई पनि मनदेखि नै thank you so much भन्न चाहन्छु। Thank you so much my dear friend for this wonderful gift. यो यति राम्रो मलाई मनपर्ने गिफ्ट दिनुभएको लागि पनि मेरो प्यारो साथीलाई पनि thank you भन्न चाहन्छु। अनि बाँकी मेरो ग्याजेटहरू पनि आउँदैछ, त्यसको बारे पनि तपाईँलाई अनबक्सिङ गर्ने र देखाउनेछु।
साथीहरू, आजको यो मेरो भ्लगमा चाहिँ फार्मको दैनिकी मात्र नभइकन चाहिँ मैले तपाईँहरूलाई अघि यो चाहिँ गोप्रोको जुन मैले यो गिम्बल चाहिँ म DSLR gimbal चाहिँ मैले पाएको थिएँ, त्यो गिफ्टको रूपमा जुन मेरो साथीले दिनुभएको थियो, त्यो यो गिम्बल सँगसँगै चाहिँ अब युट्युबको लागि अर्को ग्याजेट पनि मैले जोड्दैछु भने मैले अर्डर गरेको थिएँ, ठ्याक्कै आइपुग्यो। अनि यही भिडियो मैले जोड्न मन लाग्यो, अनि त्यही भएर यो रातिको समय यो भिडियो बनाउँदैछु। अनि यो गिम्बल चाहिँ यो गिम्बल सँगसँगै अर्को युट्युबको लागि ग्याजेट आइसकेको छ, त्यो हो माइक। अहिले पनि एकदम लो क्वालिटीको माइकहरू गर्दैछु, तर यो कतिको राम्रो रहेछ त्यो अब टेस्ट गर्नुपर्ने बाँकी नै छ। अनि यो मेरो फार्मको दैनिकी भ्लगसँगै चाहिँ आज चाहिँ यो युट्युब भिडियोको लागि मैले माइक पनि अर्डर गरेको थिएँ, त्यो आइसकेको छ। अनलाइन अर्डर गरेको थिएँ, अनलाइनबाट अर्डर गरेको माइक चाहिँ आइसकेको छ। त्यो माइक चाहिँ कस्तो रहेछ त त्यो पनि यहाँहरूलाई म अनबक्सिङ गरेर देखाउनेछु। यो यो त भयो अब DJI gimbal सँगसँगै एउटा महँगो न महँगो भनेको चाहिँ महँगो न महँगो चाहिँ के आएको छ भन्दाखेरि यो गिम्बल आएको छ, सरी यो एउटा माइक आएको छ। त्यो चाहिँ तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउनेछु। माइक चाहिँ मैले कुरियर मार्फत मैले नाम्चेमा डेलिभरी पाएको थिएँ। लोकेसनमा आएछ, मैले एउटा आफ्नो गाउँको लोकेसन दिएको थिएँ। यहाँहरूलाई चाहिँ म यो खोलेर देखाउनेछु कस्तो रहेछ भन्ने कुरा चाहिँ। सुरुमा म खोल्दैछु। टेपले बाँधेको छ, त्यत्रो राम्रो प्याकेजिङ चाहिँ छैन, अनलाइनबाट सकेको अर्डर गरेको हो, त्यस्तो राम्रो प्याकिङ चाहिँ छैन, तैपनि यसलाई खोल्दैछु साथीहरू। टेपले बाँधेको रहेछ, एकदम सस्तो क्वालिटीको, सस्तोमा प्याकेजिङ चाहिँ एकदम सस्तो खालको रहेछ। खोल्दैछु। अब युट्युबको लागि धेरै कुराहरू लिन त बाँकी नै छ, तर पनि तीमध्येमा त्यत्रो धेरै भ्युज गएर ब्याङ्कका ब्याङ्क करोड कमाइ भएको भए त महँगो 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 ग्याजेट चलाउन पनि सकिन्थ्यो होला, तर पनि कोसिस जारी छ। यो प्याकिङभित्र चाहिँ यो खालको रहेछ। अब यो झिल्के झिल्के टाइपको देखिएको छ यो भित्र चाहिँ, तर यो भित्र झिल्केसँग कस्तो छ त त्यो कुराहरू पनि म खोलेर देखाउनेछु। भिडियो लामो हुनसक्छ, म सरासर खोलेर देखाइहाल्छु। त्यो सस्तो क्वालिटीको प्याकिङ सँगसँगै अब यहाँ चाहिँ हेर्दाखेरि चाहिँ एकदम राम्रो खालको, यहाँनिर के भनेको छ भन्दाखेरि लाइभ बस्नका लागि, इन्टरभ्यू लिनका लागि र भ्लग अथवा सर्ट्स भिडियो बनाउनका लागि भनेर चाहिँ यहाँनिर नै देखाएको छ, हेर्न सक्नुहुन्छ। अब यो मैले तपाईँहरूलाई खोलेर देखाउनेछु। मलाई खास यो कैँचीको कामै भएन, कैँची पनि यो उहिले 19 फाउन्टेनको कैँची छ, एकदम पुरानो कैँची। यहाँ खोल्दैछु कस्तो छ त यो माइक, तपाईँहरूलाई खोलेर देखाउनेछु। अनि यसको दाम चाहिँ मैले खोलिसकेपछि म देखाएर भन्छु त यो कतिको छ भनेर। यहाँनिर उसको ऊ पनि दिएको छ, 3 in 1 multifunction wireless microphone भनेर चाहिँ भनेको थियो। धेरै यहाँनिर अब ऊ पनि दिएको छ, लङ वर्किङ टाइममा चाहिँ लामो समयसम्म काम दिन्छ। यहाँनिर एकदमै राम्रै राम्रो छ भनेर चाहिँ भनेको छ, तर अब 3.5 मिटरसम्म टाढासम्म चाहिँ यसले रेकर्ड गर्छ भनेर भनेको छ। हेरौँ कस्तो रहेछ त, खोल्दैछु यो फोटोमा जस्तो छ कि छैन यो, त्यो पनि यहाँ माझ म देखाउने कोसिस गर्नेछु। आयो आयो माल, करोडको माल आयो आयो, करोडको माल, करोडको माल चाहिँ यस्तो यस्तो आएको छ। टल्केर अलिक भएन, यस्तो रहेछ। यहाँनिर रहेछ केबल, अब केबल के को लागि आइफोन र टाइप सी केबल रहेछ, फोन नम्बर केबल रहेछ। र त्यसै गरी ओ my God, यहाँनिर त तिनवटा रहेछ है, मालहरू तिनवटा रहेछ। यहाँ दुईजनासँग इन्टरभ्यू लिन पनि मिल्ने खालको रहेछ। त्यो एउटा भयो माइक्रोफोन माइक, अनि त्यसै गरी सेम माइक रहेछ यहाँ दुईवटा, अनि त्यसै गरी रहेछ अर्को तिनवटा माइक रहेछ। अब कसरी युज गर्ने म एकछिनमा हेर्नेछु। तिनवटा माइक रहेछ। अनि त्यस सँगसँगै यो भित्र अब के छ त, यो भित्र चाहिँ के रहेछ हेर्नेछौँ। यो अनबक्सिङ चाहिँ नाम्चीमै साथीहरूले हेर्ने हेर्ने भनिरहेको थिएँ, तर पनि मैले चाहिँ यो थोरै भए पनि किन मान्छेलाई हातमा देखाउने, च्यानलमा हेरौँ भन्ने हिसाबले पनि साथीहरूले भन्दै थियो, अब तेरो माइक हेर्न पनि च्यानल हेर्नुपर्ने भन्दै थियो। एक भ्युजको लागि भए पनि यति कष्ट गरेर। यो भित्र चाहिँ यसको यो माइक चार्ज गर्ने चार्जिङ केबल रहेछ, त्यहाँ टाइप सी केबल नै रहेछ, टाइप सी केबल रहेछ। टाइप सी केबल भयो भने यो चाहिँ रेकर्ड गर्नको लागि त जुनै उमा पनि फोनमा पनि युज हुने खालको हो कि रहेछ। म यहाँ कन्फ्युज भइरहेको छु कसरी यो कनेक्ट गर्ने भनेर। यो तिनवटा माइक त रहेछ, तर यो कसरी कनेक्ट गर्ने भन्ने कुरा चाहिँ म कन्फ्युज भइरहेको छु। यस्तै रहेछ त्यो तिनवटा माइक, एउटा चार्जर आयो। अब यो मालहरू त आयो तर मालको चाल पाइएन र एकछिन म छक्क परेँ। तर यो के रहेछ भन्दाखेरि चाहिँ यो तिनटै मैले चाहिँ माइक सोचिरहेको थिएँ, माइक्रोफोन सोचिरहेको थिएँ, तर होइन रहेछ। यो माइकमा चाहिँ यो आरएक्स लेखेको चाहिँ यो जुन यो युजर म्यानुअल हेरेर बल्ल बल्ल पत्ता लगाएँ कि एउटा चाहिँ यो रिसिभर रहेछ, जुन त्यहाँ कनेक्ट गर्नुपर्ने, कसरी कनेक्ट गर्नुपर्ने भन्दाखेरि चाहिँ यो केबल किन आयो भनेको त चार्जिङ केबलहरू सोचिरहेको थिएँ। तर यो केबल चाहिँ यहाँ हालेर मोबाइलमा कनेक्ट गरेपछि यो रिसिभरको लागि रहेछ एउटा भने, अब यो केबल एउटा यो आरएक्स लेखेको चाहिँ रिसिभर रहेछ, अनि अर्को यो टिएक्स लेखेको चाहिँ यो चाहिँ माइक्रोफोन रहेछ, जुन चाहिँ दुईजनाले कुरा गर्न मिल्यो यहाँनिर झुन्डाएर चाहिँ। अनि त्यस्तो रहेछ। र यसको जम्मा जम्मी दाम चाहिँ धेरै परेको छ। भन्नुको मतलब चाहिँ यसको जम्मा प्राइस चाहिँ 3500 रुपियाँमा चाहिँ अनलाइन मगाएको र के कस्तो क्वालिटी छ अब म यो जोडेर चाहिँ यो माइकबाट फेरि तपाईँहरूलाई केही कुराहरू राख्ने कि त्यो आवाजको भिन्नता पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ।
यहाँ चाहिँ रिसिभरमा कनेक्ट गरिसकेको छु। अनि रिसिभरमा कनेक्ट गरिसकेर चाहिँ यहाँनिर यसो भिड्दैछु, भिड्न पनि पारा आउँदैन रहेछ। यो चाहिँ यसरी भिडेर चाहिँ बोल्नुपर्ने हो। मैले पहिलोचोटि यो प्रयोग गर्दैछु। यसरी अब यो माइक युज गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो आवाज आउँदैछ त्यो पनि मिठो कमेन्ट छोडिदिनु होला। यो नयाँ माइक मैले पहिलोचोटि युज गर्दैछु। यसरी चाहिँ आजको भिडियोमा जुन मैले मेरो फार्मको दैनिकीलाई थोरै देखाएर अनि मेरो युट्युब च्यानलको लागि चाहिने ग्याजेटहरू चाहिँ रिभिल गरेको छु, जुन चाहिँ एउटा DJI gimbal हो भने अनि अर्को चाहिँ माइक हो। जुन DJI gimbal चाहिँ मैले गिफ्ट रूपमा पाएको हो भने यो माइक चाहिँ मैले अर्डर गरेको। जुन यो पुरानो माइकमा चाहिँ मैले यो युज गरेर आएको थिएँ। यो चाहिँ जुन आवाज सुन्दाखेरि पनि भित्र दुङ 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 भन्ने खालको अथवा त्यो गहिरो घरभित्र बसेर बोले जस्तो खालको त्यो आवाज आउँथ्यो त्यो सानो माइकबाट चाहिँ भने अहिले यो नयाँ माइकबाट चाहिँ कस्तो आवाज आइरहेको छ त्यो पनि तपाईँहरूलाई मिठो कमेन्ट छोड।